रोमन भाइ, के छ खबर?
एकदम झकास दाइ, धेरै पछि भेट भयो मेरो दाइ र मेरो आफ्टर।
साह्रै भाग्यमानी रहेछ है यो मान्छे, अनिल दाईसँग पोडकास्ट गर्न पाइरह।
हजुर त्यही भन दाइ, खुसी छु म।
मैले बच्चामा पहिला नर्सरी पढ्दाखेरि, वान पढ्दाखेरि, केजी पढ्दाखेरि डोराउँदै स्कुल लान्थ्यो नि हामी, होइन?
डोराउँदै खेलाएको तपाईँले होइन, त्यही भने
अहिले हामी मसँग पोडकास्ट गर्ने भइसक्यो।
हजुर यस्तै सपोर्ट चाहियो दाइबाट होइन।
बाफ्रे, ल ल,
सानोमा हात डोराउँदै तपाईँले स्कुलसम्म पुऱ्यायो, अब मलाई हात डोराउँदै माथिसम्म पुऱ्याउनु पऱ्यो दाइ है।
सिरानी चाहिँ के हो? सिरानी लिएर आएको छ यार, सिरानी कहिले काहीँ नछोड्ने भयो सिरानी।
सिरानी दाइ यो त मेरो गरी खाने भाँडो हो नि त। सिरानी छु त म छु दाइ, मेरो गरी खाने भाँडो हो यो।
के छ यसको सिरानीसँगको कनेक्सन, सिरानीसँगको स्टोरी के हो खासमा?
अब सिरानीको यस्तो हो दाइ, अब खासमा भन्नै पर्दाखेरि होइन दाइ, यसो हेरेँ भ्लगरहरू होइन टन्नै जन्मिरहेछ, यता पनि भ्लगर उता पनि भ्लगर देख्छु, अनि यस्तै हेर्छु नर्मल छ के। अब भ्लगरहरू टन्नै छैन, नर्मल भिडियो देख्छु उनीहरूको होइन, केही रमाइलो इन्टरटेनै छैन कि उनीहरूको भिडियोमा।
ए
हेर्छु जसले पनि नर्मल हाई गाइज यता गएँ यो गरेँ, आज मुकब्याङ च्यालेन्ज अरे के अरे ह्यान त्यान यता उता। अनि मलाई चाहिँ केही युनिक गर्नु मन लाग्यो क्या दाइ होइन, नयाँ केही नयाँ गर्नु मन लाग्यो।
नयाँ नयाँ
अनि होइन दाइ, अनि हुँदा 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 बिस्तारै सिरानी, बन्दुक, चस्मा अनि पागलपन्थी दाइ, मुसो सुसोहरू आइदिने क्या दाइ दिमागमा होइन। गर्दा गर्दा के कुराले चाहिँ अगाडि बढ्नुलाई छिटो हेल्प हुन्छ होला जस्तो लाग्यो होइन। अनि यही कुराहरू मेरो कन्टेन्टमा भयो क्या दाइ होइन। त्यही भएर चाहिँ सिरानी चाहिँ आज पोडकास्टमा नि तपाईँको सिरानी लिएर आइदिएँ आज।
सिरानी चाहिँ यो के अरे कतिवटा के अरे भिडियोमा तैँले त्यो सुताएको थिइस् नि होइन बाटोमा, त्यो त्यही कन्सेप्ट हो?
एकदम दाइ, त्यो
त्यो भाइरल भइसके पछाडि चाहिँ तैँले सिरानी छोडिने छैन?
मलाई अगाडि सोचिरहेको थिएँ यो भाइरल भएपछि पनि होइन दाइ, अब यो पछि समय नै हुन्छ यो सिरानी चाहिँ मेरो दाइ, गरी खाने भाँडो। अब म जब भ्लग गर्दै गर्दै जान्छु, रोमन राईलाई अब वाक्क भयो भने हेर्नु, अब भ्युज कम हुँदै गयो भने जाने, सिरानी बोक्ने जाने, मान्छे अगाडि सुत्दिने, हँसाउने, भ्युज कमाउने, खाने बस्ने दाइ, त्यही हो।
ए भनेपछि त्यो सिरानी काँधमा सिरानी काँधमा हालेपछि चाहिँ भ्युज आउँछ,
अब भ्युज
सिरानी लिएर हिँडेपछि जस्ट लक्किली भ्युज आउँछ भनौँ न, फाइदा गराएछ है।
होइन, अब त्यहाँभित्र हेर्ने कुरा पनि हुनु पऱ्यो नि त, नत्र सिरानी बोकेर मात्रै त भ्युज आउने होइन दाइ।
ए
भित्र अब राम्रो गर्नु पऱ्यो भ्लग होइन दाइ, हल्का फनी इन्टरटेन गर्नु पऱ्यो, हल्का सोसल मेसेज हुनु पऱ्यो। सिरानी बोकेर मात्रै त आउने होइन दाइ, नत्र म चुप लागि बोकेर डेली यत्तिकै हिँडिदिन्थेँ। त्यहाँ अब अलिक कन्टेन्टहरू हुनु पऱ्यो, रमाइलो हुनु पऱ्यो होइन, भ्युर्स तान्ने खालको कन्सेप्टहरू भयो भने यत्तिकै आउँछ दाइ।
त्यही त,
सिरानी त प्लस पोइन्ट मात्रै हो एउटा।
कतिपय भ्युवर्सहरूलाई थाहा छैन होइन, तँलाई चिन्ने रोमन राई भनेर चिन्ने भ्युवर्सहरूलाई पनि थाहा छैन, मलाई चिन्ने भ्युवर्स अथवा हाम्रो च्यानल फलो गर्ने भ्युवर्सहरूलाई पनि थाहा नहोला।
हजुर हजुर,
यसको र मेरो घर चाहिँ भन्नाले जिल्ला चाहिँ एउटै जिल्ला, एउटै स्कुल पढाएँ होइन, एउटै स्कुल पढेको, अनि एउटै इन्भाइरोमेन्टमा हुर्केको, अनि त्यस पछाडि एउटै स्कुल पढेको।
एउटै इन्भाइरोमेन्टमा हुर्केको तपाईँ र म त, तपाईँ हामी मेरो दाईहरू, मेरो दिपेश दाई, तपाईँ म एउटै इन्भाइरोमेन्टमा हुर्केको हामी। हजुर हजुर, हाइट होइन खासै बढाएको छैन दाइ।
सानो थिइस् त, अहिले चाहिँ हाइट बढेछ है, धेरै निकै हाइट बढायो।
तपाईँले सानोमा देखेर अहिले एकैचोटि देखेर तपाईँलाई लागेको हो, त्यही भएर।
अनि यो अनि यो के अरे, मैले त त्यो टिकटकमा देखाएको थिएँ क्या, तेरो त्यो भाइरल भिडियोहरू देखाएको थिएँ, भ्लगहरू होइन।
हजुर
अनि ओहो ल रोमन भाइ त ल के गर्दैछ यार भनेर चाहिँ एक्कासी देखेँ नि त मैले त, म चकित भएको थिएँ क्या एकचोटि सुरुमा हेर्दाखेरि।
हजुर,
अनि त्यो एक किसिमको त्यो फर्स्ट भ्लग गर्ने सोच होइन, अनि त्यस पछाडि काठमाडौँमा बसिरहँदाखेरि भ्लग नै गर्छु भन्ने सोच, अनि फेरि भ्लगमा पनि त्यस्तो खालको उटपट्याङ टाइपको, कमेडी टाइपको होइन, युनिक टाइपको त्यस्तो सोच चाहिँ कसरी कहिले आएको थियो त तँलाई त्यो बेलामा
त्यस्तो सोच त यस्तो हो बिस्तारी होइन दाइ।
कसरी आयो भन्नु खोजेको कि?
अब फ्याक्ट कुरा गर्नुपर्दा चाहिँ अब मलाई फ्यामिलीबाट होइन विदेश जा विदेश जा खालको भयो होइन।
ए
पछि होइन अब विदेशमा मात्रै गर्नु सकिन्छ, यहीँ पनि गर्नु सकिन्छ हामीले चाह्यो भने होइन दाइ, विदेशै जानुपर्छ भन्ने छैन। त्यही भएर मैले अब छिटो मिठोको लागि चाहिँ अब युट्युब लाइनतिरै केही हुन्छ के।
ए
अब हेर्नु न, अब नेपालको ठाउँमा होइन अहिले अब युट्युबरहरूले कति पाइरहेछ रेस्पेक्ट, पैसा, डक्टर इन्जिनियरले भन्दा धेरै कमाउँछ, धेरै रेस्पेक्ट पाउँछ भनेपछि त होइन दाइ।
युट्युबरले है भ्लग गरेपछि
किन अनि पछि पढ्नु, हामी पनि युट्युब गरिदिन्छु ह्यान त्यान यताउता सोच आयो मलाई दाइ।
तैँले त्यो युट्युबरले त्यति कमाउँछ भनेर चाहिँ कसरी थाहा पाइस् त भन्ने कुरा?
त्यो त बिस्तारै आफै थाहा भइहाल्छ दाइ, त्यो त बिस्तारै हामीले बनाउँदै जाने, हामीलाई कमाइको भन्दा नि अहिले मेन भनेको हामीले कन्टेन्टतिर ध्यान दिनुपर्ने हुन्छ।
ए अँ
अनि कमाइ त पछि पैसा त आफै खोज्दै आइहाल्छ नि हामीलाई, हामीले सुरुमा कन्टेन्ट खोज्नु पऱ्यो।
अहिले पैसा खोज्दै आएछ अहिलेको अवस्थामा चाहिँ?
हल्का फुल्का हल्का फुल्का, खासै त भन्दिनँ त, हल्का फुल्का।
ए कति एज भयो तेरो अहिले?
मेरो अहिले ठ्याक्कै 23 रनिङ हो दाइ।
23 रनिङ। ए त्यही त, पहिला पहिला
जस तपाईँ र तपाईँको बहिनी र म एउटै क्लासमेट हो होइन, मेरो दाइ र तपाईँ पनि क्लासमेट हो होइन दाइ।
क्लासमेट हो मेरो बहिनी चाहिँ पढायो। अनि त्यो भ्लगको कुरा त भइहाल्यो होइन, सुरुमा त्यो आइडिया कसरी आयो भन्ने, अनि त्यो भ्लग त गर्ने युट्युबरहरूले धेरै कमाउँछ भन्ने त भइहाल्यो, तँलाई लागिहाल्यो होइन।
हजुर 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 हजुर
अब यो युनिक नै हुनुपर्छ, अनि त्यस पछाडि सडकमा शुद्धै हिँड्नुपर्छ होइन, कमेडी गर्नुपर्छ भन्ने त्यो मान्छेले सोच्न त सक्छ, तर प्र्याक्टिकल्ली धेरैले गर्न सक्दैन नि त, त्यो सम्भव छैन नि।
हजुर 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 हजुर।
त्यो कुरा सबैलाई सम्भव छ त? छैन नि।
लजाउँछन् प्रायः जसो यसो पब्लिकमा फोटोसोटो खिच्ने लजाउँछन् होइन यता।
एक त लजाउँछन्, डराउँछन्, तर्सिन्छन्, आत्तिन्छन्, के हो के हो नि भन्ने हुन्छ नि त मान्छेलाई। तैँले चाहिँ त्यो सबै पचाइदिस् त यार एकैछिन, कसरी त्यो कसरी सम्भव भयो?
त्यो अब दाइ अब के भन्नु, अब छिटो मिठो होइन, मलाई पनि घरबाट प्रेसर आइरहेको थियो होइन, विदेश जा विदेश जा, पासपोर्ट पनि बनाइसकेँ, विदेश जा।
ए बनाइसकेको थिएँ? अँ,
युट्युबबाट पैसा आउँथेन क्या दाइ त्यति बेला होइन, मोनिटाइज भर्खर भर्खर पनि सुरु गरिरहेको थिएँ मैले त्यति बेलातिर, विदेश जा चाहिँ भन्नुहुन्थ्यो।
मोनिटाइज भएको थिएन होला, केही भएको थिएन होला। ए
तर म पनि अब ढिट होइन, विदेश नजाने नेपालमै केही गर्ने भन्ने सोचले चाहिँ मैले अब चिनाउनुको लागि, अब चल्नुको लागि के चाहियो त होइन, त्यस्तो कुराहरू आयो होइन। भ्लगर छानिनु पऱ्यो नि त दाइ, हजारौँ भ्लगर छ अहिले कम्पिटिसनको जमानामा होइन दाइ, केही फरक त केही युनिक ल्याउनु पऱ्यो नि त दाइ।
हो हो,
त्यही भएर सुत्ने सुत्ने यता त कन्फिडेन्सको कुरा छ दाइ, त्यो चाहिँ अब मलाई मतलबै लाग्दैन अरूले के सोध्छ होइन, यसले ला के भनिरह होला, यसले के कुरा काटिरह होला, त्यतातिर माइन्ड गयो भने त होइन दाइ आफू अगाडि बढिँदै बढिँदैन नि होइन। सुरुमा आफूलाई सोच्नु पऱ्यो, अनि टक्क आफू अपग्रेड भएपछि अरूलाई हेर्ने हो दाइ होइन। अनि म चाहिँ अब नेक्स्ट लेभलले अपग्रेड भएँ दाइ, म रियल भन्दाखेरि दाइ होइन, म अहिले लिभिङमा पनि बसिरहेको छु। यो खासै कुरा अब मैले पब्लिक त गरेको थिइनँ होइन दाइ, अब गर्छु यो इन्टरभ्यूमा चाहिँ होइन दाइ।
अहिले किन लुकाउनु होइन? ए
जस म लिभिङमा बसिरहेको छु होइन, मलाई यहाँसम्म पुऱ्याउनुको लागि चाहिँ मुख्य भूमिका चाहिँ मेरो ठुलो मम्मीले गर्नुभएको छ कि होइन।
ए
उहाँ हुनुहुन्छ मेरो ठुलो मम्मी, हामी राई भाषामा देमा पनि भन्छौँ उहाँलाई होइन। यस्तो हो अब देमाले
देमालाई सम्झेर दुई शब्द जाओस् नि त।
यस्तो हो अब देमाले होइन, सुरु सुरुमा लाग्थ्यो होइन, यो यस्तो नगर उस्तो नगर, यो कपडा धु गर एन्ड यो खाएको आफूले धु एन्ड then सुरुमा मलाई कराए जस्तो लाग्थ्यो होइन।
ए
पछि बुझ्दै गएपछि चाहिँ होइन हाम्रै लागि भन्नुभएको रहेछ। अहिले मलाई कति सजिलो भयो, म आफ्नो काम म सबै आफै गर्छु होइन। देमाले चाहिँ मलाई होइन, रोमन यो दुईवटा बाटो छ, यता राम्रो बाटो यता नराम्रो बाटो, यो राम्रो बाटो चाहिँ तँ हिँड्ने त राम्रो हुन्छस् भनेर देखाउनु भयो। अनि हिँडेको चाहिँ मै हो, बाटो चाहिँ देमाले देखाइदिनु भयो ठुलो मम्मीले, अनि म हिँडेर म चाहिँ आज चाहिँ यहाँसम्म आइपुगेको छु।
बाटो देखाउनै ठुलो कुरो हो नि होइन।
हजुर
अनि त्यो त्यही त युट्युबमा हेर्दाखेरि यस्तो उटपट्याङ उटपट्याङ काम गर्ने रोमन राई होइन, यस्तो ज्ञान गुणको कुरा नै गर्दो रहेछ भन्ने मान्छेलाई पनि अचम्म परेर पर्छन् होला मान्छेले हेर्दाखेरि होइन।
हजुर, हो त्यो त हुनु पऱ्यो नि अलिकति होइन,
तर बाहिर जे देखिन्छ भिडियोमा, रियालिटीमा भित्र रोमन राई त्यस्तो छैन भन्ने म्यासेज चाहिँ जाओस्।
त्यो भित्र छैन, त्यही त, त्यो त जस्ट क्यारेक्टर हो मेरो, मान्छेलाई इन्टरटेन गराउनुको लागि त्यो मेरो क्यारेक्टर मात्रै हो। अब रियल लाइफमा
क्यारेक्टर भन्दा पनि त्यो गर्नुपर्ने भएर गरे।
गर्न पर्ने भएर बाध्य भएर पनि होइन, जे होस् रमाइलो के दाइ। अब मिलाएर बुझ्नु न, अहिलेको जेनेरेसनलाई मैले दुईवटा टाइपको भ्लगिङ ट्राई गरेँ, एउटा नर्मल भ्लगिङ होइन, अर्को पागलपन्थीवाले।
ए
मेरो पब्लिकले चाहिँ प्रायः पागलपन्थी रुचायो, त्यही भएर नर्मल भ्लगिङलाई चाहिँ छोडेर मैले पागलपन्थीलाई कन्टिन्यू गरेँ हो क्या दाइ।
ए नर्मलमा चाहिँ ओके, भ्युवर्सको सोचमा
ए मैले अब भ्युवरको चोइसमा पनि गरेँ हो दाइ, यो मेरो मात्रै डिसिजन होइन, पागलपन्थी यसरी बौलाएर हिँड्ने भ्युवर्सहरूले जस्तो मन परायो मैले त्यस्तै दिएको मात्रै हो दाइ।
कतिपय अब तँलाई अब नजिकबाट चिन्ने, पर्सनली चिन्ने मान्छेले त बुझिहाल्छ होइन, रोमन राईले के भन्ने कुरो बुझिहाल्छ।
हजुर हजुर
कतिपय मान्छेले त चिन्दै नचिन्ने, हेर्दै नहेर्ने, हेर्नु त हेर्ने, रेगुलर बेसिसमा हेर्ने, तर नबुझेको मान्छेले त ओहो यो त साँच्चीकै यस्तै मान्छे हो कि के हो, अलिकति फुस्केट फुस्केट जस्तो मान्छे हो कि के हो होइन, अलिकति
हजुर। तर के गर्नु दाइ, फुस्केट मान्छेहरू ठुलो बन्दो रहेछ। हेर्नु न हाम्रो साइन्टिस्ट आरआइपी आइजक न्युटन कि के पो दाइ,
भनिस्। Isaac Newton, Albert Einstein.
Albert Einstein, हेर्नु न पागल होइन त्यो, बौलाई होइन, केही गरेर गएन दाइ, हेर्नु त हिस्ट्री बनाएर गएन। त्यही भएर होइन दाइ म पनि इन्सपायर भइरहेको छु पागलहरूदेखि होइन, हिस्ट्री बनाएर जाने हो नि दाइ होइन।
को
भ्लगिङमा नम्बर 1 बन्ने मेरो सपना छ दाइ।
को मान्छेबाट को भ्लगिङमा नम्बर 1 भन्ने सकिन्छ होइन त?
यस त्यो त भ्लगरहरूको सबैको इच्छै हो नि त्यो, अब टप भ्लगर बन्ने होइन नेपालको, त्यो इच्छा मेरो पनि त्यही इच्छा छ होइन। अब मैले चाहिँ फरक बाटो रोजेँ होइन दाइ, अरू अब नर्मल्ली गर्छ, अब मलाई जेसुकै अरूले जेसुकै पागल सागल होइन मलाई मतलब छैन, म आफ्नो काम गर्ने होइन दाइ, कसैलाई नराम्रो नगर्ने, कसैलाई नराम्रो नभन्ने, आफ्नो तरिकाले हिँड्ने, त्यही हो दाइ।
मान्छेले के के भन्न त भन्थ्यो होला नि, तेरो कानमा फुक्थ्यो होला नि, के के भन्थे, के के भन्थे भन् त, के के भन्थे?
अबुई अबुई त्यो त अनि दाइ बवाल भन्थ्यो नि त्यो त, ए पागल साइको खाते बौला होइन, यस्तो पैसाको लागि तैँले यस्तो ह्यान त्यान यताउता गर्छस्, ह्यान त्यान यताउता, त्यस्तोहरू त धेरै आएको थियो नि दाइ। त्यो कुरालाई सबै इग्नोर हो क्या। मैले राम्रो राम्रो कमेन्ट पढेँ, ल रोमन भाइ अबदेखि तैँले यस्तै गर है, त पागल भए पनि त मान्छे राम्रो छस्, तेरो सोच राम्रो छ, ह्यान त्यान यताउता त्यो पढेँ म आफै त खुसी हुँदै बसेँ। त्यस्तो पाएँ त्यो भन्नेहरूलाई इग्नोर हान्दै दाइ, मतलब छैन, भन्नेले भन्दै गर्छ होइन दाइ, त्यस्तै हो दाइ। अनि त्यही
अनि त्यो त्यो के अरे, अनि घरभित्रबाट पनि पहिलो भिडियो सेकेन्ड भिडियो हालिसके पछाडि होइन, खालको क्रेजी भनौँ न एक किसिमले भन्ने हो भने होइन, क्रेजी भिडियो हालिसके पछाडि घरबाट पनि त अब नबना यस्तो छोडिदिए अब भन्नुभयो होला नि त।
हजुर भन्नुहुन्थ्यो त्यो चाहिँ। म चौकी पनि पसेको छ दाइ भ्लगको कारणले। फ्याक्ट कुरा म दुईचोटि चौकी पसेको छ दाइ भ्लगको कारणले होइन।
त्यसमा आउँदैछु म।
त्यही पुलिसलाई ट्यु ट्यु गरेँ भनेर, अनि एकचोटि पुलिससँगै भिडियो गरेँ, दुईचोटि चौकी परेको छु। अनि चौकीबाट निस्केपछि पनि मलाई घरबाट ह्यान त्यान यताउता भ्लग नगर केही हुँदैन, योमा केही छैन स्कोप होइन, विदेश जा राम्रो पैसा कमाउँछ ह्यान त्यान यताउता भन्नुहुन्थ्यो। अनि त्यही नि मैले चाहिँ अब इग्नोर गरेँ, उहाँहरूको कुरालाई इग्नोर गरेँ। अनि पछि मैले युट्युबको फर्स्ट इन्कम निकालेपछि मैले देखाइदिएँ कि होइन, हेर्नु युट्युबबाट पनि केही हुँदो रहेछ है, भिडियोबाट पनि केही हुँदो रहेछ है, नेपालमै बसेर विदेश हामी जानु पर्दैन भन्ने खालको होइन। मेरो फर्स्ट युट्युब इन्कमले त्यस्तो खालको म्यासेज दियो। मेरो फ्यामिलीहरूले पनि हेर्नुभयो, ए ल युट्युबबाट पैसा आउँदो रहेछ है, अब चाहिँ मलाई पनि थाहा भयो भन्ने टाइपको होइन। अब मम्मी बाबाहरूलाई त के थाहा, पुरानै सोच हुन्छ होइन, युट्युब सुट्युब थाहा छैन खासै अब होइन। अनि फर्स्ट इन्कमले गर्दाखेरि चाहिँ अब सबैले अब जे होस् मान्नु थाल्यो, युट्युबबाटै ल गर तैँले गर्ने रहेछस् भनेर। अहिले चाहिँ ढुक्क छ सबैजना, म पनि ढुक्क, मेरो फ्यामिली पनि ढुक्क।
अब फेरि जेल गयो भने ढुक्कै हो र होइन होला नि त त।
जेल गयो भने अब जहाँ चाहिँ के गर्नु, मलाई नराम्रै छैन नि दाइ त्यो जेल गएँ मैले केही नराम्रो गरेर गएको हो र जेल दाइ?
पैसा त आउँछ, इन्कम त हुन्छ।
कसैलाई चोरेर कसैलाई ठगेर गएको होइन नि त, म लुटेर होइन, भ्लगको कारणले गएको हो त बुझ्छन् भ्युवरहरूले, बुझी पनि सक्नु भइसक्यो त बुझ्छ।
बुझिसक्नु। कस्तो अनुभव हुँदो रहेछ जेलमा चाहिँ?
जेलमा चाहिँ एकदम दाइ हेल हेल नर्क दाइ, नर्क, नराम्रो खानु पाइने, नमिठो नमजाले सुत्नु पाइने होइन दाइ, मच्छर मच्छर सुत्नु पनि अब यस्तो सिमेन्टतिर यताउता होइन, त्यहाँ आफ्नो चल्दैन।
के के गरेको होला त्यहाँ? ए
फेरि त्यहाँ दाइहरू भन्ने हुन्छ, नाइके हुन्छ नि दाइ होइन, त्यो दाइहरूले भनेको मान्नुपर्छ।
अँ अँ
तर होइन दाइ रोमन दाइ थाहा नै छ तपाईँलाई कतिको अब सोझो छ होइन, म त एकदम इमान्दार चुप्लागी बस्थेँ।
अँ अँ
अब बिस्तारै यस्तो कुरा कुरा हुँदै गयो उहाँहरू बिच होइन, भित्र चौकीमा होइन, ए यो भाइ यस्तो उस्तो भ्लगर हेर्ने त्यहाँनिर त कुरा हुँदै गयो, चिन्दै गयो, अनि आफै बोल्नु आउनुभयो होइन, राम्रै ट्रिट गर्नुभयो मलाई, नराम्रो कसैले नि एक शब्द नि मलाई भित्र थर्काएन होइन, हेपेर बोलेन कि, रेस्पेक्टली नै बोल्यो।
अँ ए अँ अँ
म नि अब सोझो ए चुप लाग्यो हजुर हस् भनेर मानिदिने होइन त्यहाँनिर यताउता होइन दाइ। अनि त्यही भयो, पुलिसले चाहिँ एक हानेको थियो दाइ मेरो नाकमा, नाकबाट खुन चुहाइदिएको थियो त्यो भित्रै नि दाइ, भित्रै हानेको त।
कति दिन बस्यो? कति दिन बस्यो? ए त्यो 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 भित्रै हाने कि बाहिर? ए
त्यो कुरा मैले खासै भनेको थिइनँ, त्यही पनि भनिदिने होइन। अब नेपाल अब खासमा यस्तो हो दाइ, हामीले पुलिसको भिडियो लिनु पाइन्न भन्छ, तर पाइन्छ क्या दाइ, किनकि पुलिसहरू ऊ हो नि त दाइ, के पो सरकारी कर्मचारी हो नि त होइन, पब्लिकले हेर्नु पायो नि त।
ब्रेकिङ त मिस्ट्री हो नि त, मिस्ट्री खोल्नु पऱ्यो नि त।
अब हाम्रो सरकारी कर्मचारीहरूले के कस्तो काम गरिरहेछ त्यो हेर्नु पायो कि पाएन पब्लिकले होइन। त्यही हिसाबले पनि जे होस् भिडियो चाहिँ बनाउनु पाइँदैन भन्छ, तर पाइन्छ, तर जिस्काउनु चाहिँ भएन होइन।
जिस्काइस् तैँले काममा अलिकति असर पुग्यो, जिस्काइस्, ट्यु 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 गरेर जिस्काइस् पछाडि होइन?
के काम चाहिँ मैले जिस्काएर त परेको नि त्यो, जिस्कायो, त्यही भएर चाहिँ हो। त्यही नि पुलिसको भिडियो बनाउनु चाहिँ पाइन्छ क्या, किनकि सरकारी कर्मचारीहरू हो होइन, पब्लिकले देख्नु पऱ्यो नि त के कस्तो काम गरिरहेछ होइन।
होइन, भिडियो त बनाउन पाइयो होला। अब त नबनाउने सोचमै होलास् नि होइन?
के छ दाइ
पुलिस सुलिस यताउताहरूको भिडियोहरू त।
पुलिस सुलिस दाइ बनाउनु त बनाउँछु म दाइ, पुलिस त अब मेरो क्यारेक्टर थग हो दाइ, थग। अब थगलाई अब पुलिस भयो भने त अलिक रमाइलो हुन्छ नि दाइ होइन। मेरो क्यारेक्टर थगको क्यारेक्टर हो, पछाडि बन्दुक हुन्छ नि दाइ, मेरो एनिमी को हो त पुलिस हो दाइ। तर जे भए पनि नराम्रो चाहिँ नगर्ने होइन, यसो हल्का कोही बेला जिस्किनु चाहिँ जान्छु म कोही कोही बेला होइन दाइ।
बन्दुक पनि नक्कली बन्दुक, प्लास्टिकको बन्दुक।
जे भए पनि रेस्पेक्ट छ, लट्स अफ लभ नेपाल पुलिसलाई होइन, राम्रो काम गरिरहनु भएको छ अहिले चाहिँ होइन, पहिलाभन्दा अहिले चाहिँ अब खासै म फ्याक्ट भन्नुपर्दा त बालेन दाइले गर्दा पनि अहिले पुलिसहरू अलिक काम गर्ने यता टाकटुक भइरहेछ होइन। दाइलाई पनि बिग रेस्पेक्ट छ रोमन राईको तर्फबाट।
बालेन दाइले बालेन शाह चाहिँ कस्तो लाग्छ?
हजुर अब दाइ डेन्जर अनि खतरा दाइ, बालेन शाह जस्तो कोही छैन दाइ नेपालमा, पोलिटिसियन कोही छैन दाइ।
हो?
त्यो दाइ पनि न्यू स्कुल पोलिटिसियनै भन्दा हुन्छ दाइ। हेर्नु न कस्तो चेन्जेस लिएर आयो होइन त यति छिटै होइन। मैले पनि त्यही अब म पनि दाइबाट इन्सपायरै हो दाइ होइन, सानैदेखि देखिरहेको दाइ आइडलहरू हो मेरो बालेन दाइहरू होइन दाइ। दाइहरूलाई नै देखेर म पनि सिकेको, दाइले चेन्जेस ल्यायो नि त दाइ कति छिटै होइन। हेर्नु न अब पहिला कस्तो थियो नेपाल, अहिले कस्तो सफा भएको छ नि होइन दाइ। अब म पनि त्यस्तै सोचिरहेको छु, हुँदैछ भनौँ न हुँदैछ, म पनि त्यस्तै सोचिरहेको छु कि दाइ भ्लगिङमा चेन्जेस ल्याउने सोचिरहेको छु म पनि।
हुँदैछ।
त्यही भनेर हिँडेको मान्छे म पनि होइन दाइ। अहिले नर्मल भ्लगिङ थियो, अब बिस्तारै म आएँ होइन दाइ, म आएदेखि अब थाहा हुँदै गयो होइन पब्लिकलाई, जे होस् यस्तो रमाइलो खालको भ्लगिङ पनि हुनुपर्छ है। त्यो हाम्रो हाउ हल्ला डुलेको सुलेको भन्दा पनि होइन, जे होस् इन्टरटेन खालको पनि हुनुपर्छ भन्ने खालको चाहिँ मैले ल्याउनु खोजेको नेपालमा चाहिँ होइन दाइ, अलिक युनिक हुनु खोजेको।
बिचमा तैँले ग्याप गरिस् भिडियोहरू होइन, किन?
ग्याप चाहिँ गरेको कारणै त्यही हो दाइ, म चौकी पसेँ होइन, घरबाट यताउता भन्यो भ्लगमा केही गर्नु सक्दैन यताउता, त्यो बरु बाहिर जाएँ यताउता त्यस्तो भएन। अनि अब दिमागले हो के के खेलिरहेको छ क्या दाइ माइन्डभित्र होइन, के गर्दा ठिक के गर्दा नठिक। अनि म गाउँ गइदिएँ क्या दाइ म होइन, अब माइन्डमा गाउँ गएँ, फ्रेस भएँ 3-4 महिना जति, मैले 6 महिना जति भ्लगिङ छोडेँ हो दाइ बिचमा होइन।
ए
के गर्ने त अब, म घरको कुरा सुन्ने कि घरको कुरालाई इग्नोर हानेर अघि बढेर केही देखाइदिने भनेर अब त्यही माइन्डमा मैले त्यही डिसिजन गर्नलाई चाहिँ मलाई 6 महिना लाग्यो दाइ। अनि 6 महिनापछि फाइनल्ली म ब्याक भएँ। ब्याक हुँदा पनि एपिक खालको कमब्याक हानेको छु नि मैले दाइ। क्यारेक्टरमा भ्लग गर्नु थालेको, आउने बित्तिकै जङ्गली बने कोही बेला होइन दाइ, अघोरी बाबा बने कोही बेला, खाते बनेर हिँडेँ होइन दाइ, क्यारेक्टर वाइज होइन। अब म भ्लगहरू नर्मल डेली भ्लगहरू हाल्दिनँ कि यस्तो गरिरहेको छु उसो गरिरहेको छु होइन।
एक्स्ट्रा हाल्ने तर दामी हाल्ने तर अलिक
मेरो दाइको च्यानल छ लास्ट नाइन्टिज भन्ने दाइ, म त्यहाँ नर्मल भ्लगिङहरू हाल्छु। अनि मेरो भ्लगिङमा चाहिँ ऊ मात्रै हुन्छ दाइ, क्यारेक्टर भ्लगिङहरू हुन्छ नि, रमाइलो इन्टरटेन। फर इक्जाम्पल पदम हुन्छ नि हाम्रो, पदम इन्टरटेन चिन्नुहुन्छ नि, गरिमा इन्टरटेन, उहाँले कस्तो गर्नुहुन्छ, आफ्नोमा मेन हाल्नुहुन्छ, नर्मल भ्लगहरू अरू साथीभाइकोबाट हाल्नुहुन्छ नि।
गरिमाको।
म पनि त्यस्तै गर्छु दाइ अबदेखि चाहिँ।
Okay okay okay.
त्यही छ मेरो अगाडिको प्लान चाहिँ अब दाइ।
अनि रिलेसनसिपमा अहिले होइन लिभिङ टुगेदरै हो है? कति कति भयो, कति वर्ष हुँदा लभ परे?
हजुर भयो नि दाइ, 8 वर्ष भइसक्यो नि दाइ।
8 वर्ष। कति चाँडै त यार, अहिले 23 वर्ष भनेपछि 8 भनेपछि कति, 15 16।
हजुर लभ चाहिँ परायो हो त्यति बेला, बस्नु त भर्खर भर्खर हो दाइ होइन। यो कुरा पनि बिस्तारै गर्दै जाम दाइ, टपिक चेन्ज।
टपिक चेन्ज हान्ने अहिले। अब कस्तो कस्तो भिडियो आउँछ त?
अब एकदम बवाल दाइ, अब त झनै बवाल आउँछ। अब दाइहरूबाट सपोर्ट पाएँ होइन दाइ, अरूबाट पनि सपोर्ट पाइरहेको छु मैले होइन। हाम्रो कान्छा एफएक्स न्युज च्यानल दिनेलाई पनि बिग साउट आउट होइन, यहाँबाट उहाँले पनि रोमनको च्यानल ग्रो गर्नलाई हेल्प गरिदिएको छ होइन। कान्छा यसरी नै तपाईँ रोमन राईको अपडेट दिँदै गर्नुहोस्, यता हेर्नुहोस्, रोमन राईको अपडेट दिँदै गर्नुहोस् होइन। तपाईँको च्यानललाई पनि म साउट आउट दिँदै गर्छु होइन। एकअर्कालाई सपोर्ट गरौँ, तपाईँ मेरो न्युज दिनुहोस्, म तपाईँको न्युज दिन्छु कान्छा च्यानललाई। जस म रमाइलो खालको भ्लग हाल्छु, न्युज टु भ्लग हाल्नु थाल्छु अबदेखि, हेर्दै गर्नुहोस्।
अनि त्यो के अरे कान्छा च्यानलमै देखाएको थिएँ, कन्ट्रोभर्सी के आएर रहेछ तिमीहरूको अहिले होइन?
ए अँ दाइ, अँ त्यो पनि हिजो अस्ति भर्खर अँ हाम्रो शेखर एके यङ बुद्ध छ नि दाइ, उसको पनि अब कन्ट्रोभर्सी छ।
के चलिरहेको शेखर भाइ तेरो अनि त्यस पछाडि कसले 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 चेतन भन्ने मान्छे कसले 10,000 10,000 पैसा कति रेकर्डिङ गरिदिन्छ भनेर खाइदिएर के के भन्ने कुरा आएर के हो त्यो, के हो त्यो?
ए अँ हजुर दाइ, अँ हजुर हजुर हजुर। अब खासमा अब त्यो म मजाले एक्सप्लेन गरिदिउँ नि दाइ, अब आएको बेला होइन।
गरिदिनु गरिदिनु गरिदिनु।
अब यस्तो हो दाइ होइन, मेरो साथीको चाहिँ अब धरानमा हुँदाखेरि हाम्रो चेतन दाइले 5K लिनुभएको रहेछ साथीबाट होइन उधारो। त्यति बेला दाइको पेट्रोल थिएन रहेछ काठमाडौँ आउँदाखेरि, अनि मेरो साथीले हेल्प गरेको रहेछ 5000 दिनलाई। अनि पछि अब काठमाडौँमा भेटेपछि रेकर्डको कुरा गर्नुभएछ उनीहरूले होइन। अनि पछि फेरि 5 थपेछ रेकर्डिङको लागि होइन। दाइले चाहिँ 15K भन्नुभएको रहेछ, रेकर्डिङ गरिदिन्छु अनि नर्मल तिम्रो भिडियो बनाइदिन्छु, स्टुडियोमै भिडियो बनाइदिन्छु भनेर 15K माग्नु भएको रहेछ। 10K चाहिँ पेड भयो होइन त। अनि 10K paid भएपछि अनि अब रेकर्डिङ सेकर्डिङ गर्ने, अब भ्लगको लागि चाहिँ गयो ऊ होइन, प्र्याक्टिस स्याक्टिस गरेर आयो अरे, प्र्याक्टिसहरू गरेर अनि भ्लगको लागि चाहिँ गयो केटो।
5 बाँकी भयो।
अनि पछि आइसकेपछि चाहिँ अनि दाइले अब कल फोन गर्नुभयो होला कि कहिले अब रेकर्डिङ गर्ने, रेकर्डिङ पाएको छैन अहिलेसम्म, 4 महिना भइसक्यो, 3-4 महिना भयो कि त्यो कुरा भएको होइन। 3-4 महिनासम्म पनि अब दाइले अडियो पठाइदिनु भएको छैन रेकर्ड गरेर होइन, यता झुलाएको जस्तै भयो। दाइले पैसा खायो नराम्रो गर्यो भन्नु खोजेको होइन हामीले दाइ। दाइले पैसा लिएर चाहिँ अलिक अलिक ढिलो काम गरिदिनु भयो त्यो मात्रै भन्नु खोजेको हामीले चाहिँ होइन। तर बुझ्नेहरूले चाहिँ के बुझेछ भने चेतन दाइलाई रोमन भाइ र यो यङ बुद्धले मिलेर होइन नराम्रो बनाउनु खोजिरहेको रहेछ भनेर सोचिरहेको रहेछ भने दाइ, तर त्यस्तो होइन, हामीले त काम दाइले ढिलो गरिदिनु भयो मात्रै भन्नु खोजेको। अब चेतन दाइ त मेरो आइडल हो होइन, दाइ भ्लगर हो, दाइलाई मैले दाइलाई नै हेरेर सिकेको होइन दाइ। अब दाइभन्दा अगाडि त मेरो साथी भयो नि त होइन, दाइलाई भन्दा अगाडि त मेरो साथी हो नि त त्यो केटो। त्यही भएर चाहिँ मैले अब यताउता अरूको केही कुरा नसोचिकन म साथीको लागि अगाडि बोलिदिएको मात्रै हो, हामीले नराम्रो चाहिँ केही बनायो होइन।
ए
त्यो चाहिँ आज क्लियर गरिदिएँ है त मैले दाइ, हामीले चेतन दाइलाई केही नराम्रो भनेको छैन, सिर्फ काम ढिलो मात्रै गरिदिनु भयो त्यो मात्रै भन्नु खोजेको हो।
ए त्यस्तो त्यस्तो ठुलो कुरा त रहेछ।
त्यही हो दाइ, त्यही कुराले ठुलो कुरा चाहिँ होइन त्यो, तर पब्लिकले चाहिँ अब ठुलो कुरा बनाइदियो त्यसलाई होइन, कन्ट्रोभर्सीमा पारिदियो अब होइन। चेतन दाइ र यङ बुद्धको के बारे छ रोमनको च्यानलमा भन्ने भयो होइन, यताउता न्युजहरू आइरहेको थियो एक दुईवटा होइन दाइ। त्यो कुरा चाहिँ आज क्ल्यारिफाई भयो है हामीले।
अब क्लियरिफाई भयो। अब विदेश नजाने?
अब विदेश जाने दाइ, घुम्नु जाने, पैसा कमाएर यहाँबाट घुम्नु जानु परेन दाइ, हेर्नु परेन विदेशहरू कस्तो छ होइन दाइ।
ए घुम्न
कहाँ अर्काको देश बढाउने, हामी अर्काको देशमा पसिना बगाएर काम गरेर उनीहरूको देश बढाइदिने दाइ, हामी आफ्नै देशमा काम गर्ने कमाउने अनि घुम्नु चाहिँ जाने, हेर्नु जाने के कस्तो प्रगति गरेछ त अरू देशले भनेर होइन दाइ, घुम्नु चाहिँ जाने हो। पैसा त यहीँ छ दाइ, नेपालमा गर्नु सक्यो भने
अब काम गर्न नजाने विदेश, त्यो घुम्न मात्रै जाने। के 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 गरिरहेको छ त?
घुम्नु मात्रै दाइ।
अरू साइड बिजनेसहरू के गरिरहेछ?
साइड बिजनेस छैन दाइ। ल यो बिजनेसको बारेमा पनि ठ्याक्क निकाल्नु भयो, मैले बिजनेस गर्न आँटेको छु दाइ, अब मेरो दाइसँग मिलेर गर्छु होला होइन।
के बिजनेस गर्ने?
त्यही दाइ अब हुन्छ के अब हुन्छ घरमा बसी बसी अब होइन अचार सचार हुन्छ अथवा केहीको हुन्छ होइन, जे भए पनि बिजनेस चाहिँ गर्छु, तर के को भनेर ठ्याक्क ऊ चाहिँ भएको छैन। यसो मेरो दाइसँग मिलेर होइन पैसा जुगाड गरेर हल्का फुल्का होइन यसो गरेर एक बिजनेस ट्राई चाहिँ गर्छु होइन। अनि डेलिभर गर्ने चाहिँ छुट्टै हुन्छ, अनि मेरो च्यानलबाट चाहिँ म ऊ मात्रै गर्ने, अपडेट मात्रै दिने होइन, प्रमोसन गर्ने, त्यो के चिजको हामीले बिजनेस गर्न आएको छ त्यसको प्रमोसन दिने मेरो च्यानलबाट होइन। अनि त्यही हो दाइ, बिजनेस चाहिँ गर्न आँटेको छु, तर थोरै पैसाबाट सुरुमा होइन, सुरुमा घाटै खाओस् होइन, घाटै खाओस्, तर आइटम मिठो टेस्टी हुनु पर्यो।
म्यानुफ्याक्चरिङ।
हामीले खानेकुराको गर्न आँटेको क्या दाइ, धेरै महँगो पनि होइन क्या दाइ, ठाउँभन्दा मुनिको के एउटा प्रडक्ट त्यो निकाल्न आँटेको छौँ।
ए
अचार सचार मासु सासु अचार हुन्छ अथवा केहीको अचार आँपको हुन्छ कि होइन, जे होस् सुरुमा घाटै लागोस् होइन, बेस चाहिँ बसोस् के होइन, चिनोस् के रोमनले पनि बिजनेस गर्नु थालेको रहेछ, टेस्ट यस्तो रहेछ रोमनको अचारको होइन, यस्तो रहेछ हेन तेन यताउता होइन।
जे पनि हुनसक्छ होइन।
सुरुमा घाटै लागोस् न, मतलब छैन त्यो पैसाको अलिअलि लोभ किन गर्ने होइन, सकेसम्म बरु थोरै पैसाले मिठो होस् अनि रोमनको बिजनेस फैलियोस्, त्यही चाहन्छु दाइ म चाहिँ।
भनिसके पछाडि अब रोमनले चाहिँ अब बिजनेस पनि गर्न लागेको छ।
बिजनेस पनि हुन आँटेको छ एकदम दाइ।
भनिसके पछाडि अब यो पुरानो भिडियो जस्तो जुन क्रेजी भिडियोहरू त आइ नै हाल्छ, क्यारेक्टर वाइज
हजुर, त्यो त मेरो नमरिन्जेलसम्म क्रेजी भिडियो त हुन्छ दाइ मेरो।
नमरिन्जेलसम्म भिडियो बनाइराख्ने, भ्लग बनाइराख्ने।
अँ दाइ फरेभर। किनकि पब्लिकले रोमनलाई कस्तो तरिकाले हेरिरहेछ दाइ होइन, मलाई रमाइलो गरेर हेरिरहेछ, म रमाइलो गर्नु।
तर त्यो चौकी जानुपर्ने खालको अनि कानुनी लफडामा पर्नुपर्ने खालको, मुद्दा मामलामा पर्ने खालको चाहिँ आउँदैन होला होइन।
हजुर अब हेरौँ दाइ के हुन्छ, सकेसम्म चाहिँ आउँदैनै भन्छु होइन, नआएको राम्रो चाहिँ होइन, सकेसम्म कन्ट्रोभर्सी पर्ने कुराहरू नआएकै राम्रो होइन, गलत म्यासेज दिनु हो त्यस्तोहरू चाहिँ बरु सकेसम्म म आफै होइन।
सकेसम्म नआएको राम्रो नि त त्यस्तो त। कन्ट्रोभर्सीमा पर्ने कुराहरू, सोसाइटीलाई गलत म्यासेज जाने कुराहरू, किनभने यङ्स्टर तँलाई फलो गर्ने
म त अब सानै छु नि दाइ होइन, मलाई अब भ्युवर्सले जे भन्छ त्यही मान्ने हो, म अहिलेसम्म बुझ्ने पनि मजाले भएको छैन।
हो तर तर
भ्युवर्सले अब यस्तो गर उस्तो गर भनिरहेछ, म त्यही हिसाबले उहाँहरू पब्लिककै हिसाबले म गइरहेको छु होइन दाइ। अब त्यो कुराहरू चाहिँ के कुराहरूले मलाई अब नराम्रो गर्छ त्यो कुराहरू मलाई पनि थाहा छैन क्या दाइ, मलाई अब भ्युवर्सहरूले भन्नु पऱ्यो के, मैले बुझ्दैछु, म भर्खर त मेरो लाइफ सुरु भयो दाइ होइन।
अब सिक्दैछस् नि तैँले सिक्दैछस् नि त।
अब अरू सोच्छ यसलाई 23 वर्ष पुग्यो बुढो भयो ह्यान त्यान, होइन दाइ, मेरो लाइफ भर्खरै सुरु भयो, म भर्खरै आमा बाउको हातबाट आशीर्वाद पाएर माथि एक स्टेप माथि पुगेर म भर्खरै लाइफ सुरु गरिरहेको छु मेरो होइन दाइ। मैले सिक्नु धेरै बाँकी छ क्या दाइ, मैले मान्छेले सिकेर कहिल्यै सिकिसकिँदैन क्या दाइ होइन, त्यो कुरा चाहिँ अनलिमिटेड हुन्छ क्या सिक्ने कुराहरू।
त्यही त। त्यही त, तैँले अब धेरै तँलाई फलो गर्ने पनि धेरै छन् होइन।
हजुर
तैँले तँ जस्तै युवाहरूलाई, युथहरूलाई पनि त इन्सपायर त गरिरहेछस् नि त होइन।
हजुर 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 सिकिरहेको छु एकदम।
तँबाट सिकिरहेछ मान्छेले। त्यस कारणले तैँले पनि राम्रो खालको भिडियोहरू होइन, सोसल मेसेज जाने खालका भिडियोहरू, तिनीहरूलाई इन्फ्लुएन्स गर्ने खालको, पोजिटिभ इन्फ्लुएन्स गर्ने खालका भिडियोहरू हाल्यो भने राम्रो हुन्छ नि, तेरो पनि कन्ट्रिब्युसन हुन्छ।
हजुर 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 त्यस्तै छ आजकल मैले अलिअलि बुझिरहेको छु होइन दाइ, जे होस् गर्नुपर्ने होइन, अगाडि बढ्नुपर्ने होइन, कस्तो खालको भिडियो राम्रो हो कस्तो खालको नराम्रो हो होइन, कस्तो भिडियोले अरूलाई असर गर्छ होला, कुन भिडियो ले अलि आफूलाई फाइदा हुन्छ होला, पब्लिकले आफूलाई रुचाउँछ होला, त्यो कुराहरू पनि मैले ख्याल गरिरहेको छु। अहिले चाहिँ आफूलाई अपडेट गरिरहेको छु भनौँ न दाइ मैले होइन, एडिटिङ सिकिरहेको छु मैले, नाइन स्टिक सिकिरहेको छु होइन दाइ, चलाउनलाई पनि होइन घर।
सही हो, सही हो। अनि के छ? ए भिडियो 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 एडिटिङहरू, म्युजिकतिर पनि छ अरे नि तिम्रो, के म्युजिक इन्ट्रेस्ट?
म्युजिकमा पनि छ दाइ, म्युजिक त मेन हो क्या दाइ, रोमनको म्युजिक चाहिँ होइन मेन चाहिँ अलिक नभन्नु, मेन त मेरो अब पागलपन्थी भ्लगिङ हुन्छ, म्युजिक चाहिँ अलिक साइडमा मेरो प्यासन हुन्छ होइन। मेरो दाइहरूको चाहिँ अब ब्यान्ड छ होइन, त्यहाँ चाहिँ म्युजिक चाहिँ होइन दाइ ऊ हुन्छ के भनौँ, म्युजिक चाहिँ मेनै हो मेरो दाइहरूको, गरी खाने भाँडै म्युजिक हुन्छ, मेरो चाहिँ भ्लगिङ भयो दाइ, गरी खाने भाँडो होइन। जे होस् भन न भन्ने गीत छ दाइ होइन, मेरो दाइहरू मिलेर गरेको, त्यो पनि अब छिट्टै अब सकेसम्म त यहीँ उ गर्नु पर्ला जस्तो लागिरहेछ मलाई, यही स्टुडियोमा रेकर्ड गर्नु पर्ला भिडियो सिडियो दाइ, स्टुडियो राम्रो लाग्यो मन पऱ्यो होइन दाइ, ब्रेकिङ the mystery होइन दाइ, यो स्टुडियोलाई बवाल हामी बढाउनुपर्छ अगाडि।
हुन्छ हुन्छ। गीतहरू पनि भनेपछि गीतहरू, नयाँ गीतहरू पनि आउँदैछ।
हजुर भन न भन्ने सुरुमा चाहिँ भन न भन्ने गीत आउँदैछ, अनि जे होस् आउँदैछ दाइ भनौँ न, बिस्तारै अपडेट दिन्छु।
ठिक छ।
किन आजै सबै कुरा गर्नु दाइ होइन, छिटो किन होइन, अरू पो अब पैसा लिने आउने अलिकति इन्टर के पो पोस्टका सोस्का ह्यान त्यान यता कहाँ पैसाको लागि हिसाब आउँछ, हामी त पैसाको लागि होइन नि दाइ, रिलेसनको लागि।
त्यही त, धेरै कुराहरू छन्। ठिकै छ।
किन आजै सबै कुरा गर्नु, हामी नेक्स्ट टाइम पनि गर्दा हुन्छ नि दाइ होइन, किन सबै कुरा गर्नु, म नेक्स्ट टाइम पनि आइहाल्छु नि दाइ, बिस्तारै म बसेर सल्लाह गरौँला नि दाजुभाइ बसेर।
सही हो, सही हो। ठिक छ। अरू अब लगभग समग्रमा तेरो पहिलो नै होला होइन यो यसरी काइन्ड इन्टरभ्यू काइन्ड अफ अथवा पोडकास्ट होइन?
हजुर पहिल्यै हो, हुनु चाहिँ पहिला पनि आएको थियो होइन दाइ, मलाई यस्तो इन्टरभ्यूको उहरू अफरहरू आएको थियो, त्यति बेला चाहिँ म अब अरूको जता पनि नदेखिनु भनेर सोच्थेँ क्या होइन, अब उसको च्यानलमा पनि देख्यो, यसकोमा पनि देख्यो, यसकोमा पनि देख्यो, त्यति बेला चाहिँ त्यस्तो सोच्थ्यो।
मान्छेले रोमन राई ए ठिक हो, ठिक हो। अँ
अब भ्युवर्स कम हुँदै जान्छ, रोमनलाई जहाँ पाए त्यही देख्न थाल्यो, आफ्नो च्यानलमा मात्रै देख्यो भने त अब रोमनलाई हेर्नुको लागि रोमन राई नै सर्च गर्छ नि त होइन, अरूको भ्लग सर्च गर्दैन नि त होइन।
अँ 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 अँ
अरू रोमन राई नै गरोस् भने त्यति बेला च्यानल ग्रो गराउनुको लागि चाहिँ मैले अरूकोमा इन्टरभ्यू नदिएर मैले आफ्नै च्यानलबाट सकेसम्म मैले भिडियोहरू हाल्थेँ क्या दाइ।
ठिक हो, ठिक हो।
त्यही सोचले पनि नगएको थिएँ इन्टरभ्यू। अहिले चाहिँ यसो तपाईँले सोचेँ होइन दाइ, नयाँ कुरा आयो।
त्यही त नयाँ कुरा त आयो नि त, जे भए पनि रोमन राई को रहेछ, किन भ्लगिङ सुरु गरेछ, अनि नेगेटिभ सोच्ने मान्छेहरूको लागि पनि केही उत्तरहरू आयो होला होइन।
हजुर
कतिपयलाई क्वेसन हुन्छ, कस्तो मान्छे हो यो, के गरेर बसिरहेछ, यसको प्लानिङ के छ, यसको सोचाइ के छ भन्ने हुन्छ नि त। अब मलाई जहाँसम्म लाग्छ आजको कुराकानीले पनि केही न केही त्यसले एन्सरहरू त दियो, केही न केही
पायो एन्सरहरू धेरै पायो दाइ, आजकोले धेरै पायो, नेक्स्ट टाइमकोले गरौँ न हामी म्यासेजहरू दाइ एकदम।
म्यासेज त धेरै गयो होइन। सो अरू केही भन्ने कुराहरू केही छ त? म्यासेज दिनुपर्ने कोही फ्यान्सहरूलाई, कोही शुभचिन्तकहरूलाई, फलोवर्सहरूलाई केही भन्नु छ भने राख्दा हुन्छ, अनि हामी ऱ्यापअप गर्छौँ।
अरू कुरा के भन्नु अब, ए अब जे भए पनि अब यता खोइ रोमन राईलाई हेरेर सिकिरहनु भएको छ नि होइन, रोमन राईको राम्रो राम्रो बानीहरू चाहिँ सिक्नु होइन, रोमन राईको राम्रो राम्रो बानीहरू चाहिँ सिक्नु होइन।
ठिक छ, ठिक छ।
रोमन राईले बाटोको टिपेर खान्छ, बाटोमा सुत्छ हो, त्यस्तो चाहिँ अलिक नटिप्नु के। मैले नि अब इन्टरटेन गर्नुको लागि गरायो खासमा होइन, रियलमा त त्यस्तो छुइनँ। अब धेरै छ नि रोमन राईबाट इन्सपायर हुनेहरू पनि दाइ। मैले हिजो भर्खरै मलाई क्या हर्ट टचिङ म्यासेज आएको छ भने दाइ म यही देखाउने भनेर पनि सोचिरहेको छु होइन। एकचोटि सुन्नु है त के भनेको रहेछ भने होइन, भोइस म्यासेज त होइन दाइ, म्यासेज आएको थियो क्या एउटा, अब इन्सपायर हुनेहरूले गर्छ नि होइन, रोमन दाइ अब फ्यान यताउता होइन, जे भए पनि अब होइन।
भोइस मेसेज, म्यासेज नै ए
रुक्नु ल, म पढेर सुनाइदिन्छु नि दाइ होइन।
पढ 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 पढ।
बिग फ्यान दाइ, हजुरलाई लास्ट भेट्न मन लागिरहेको छ दाइ, लास्ट रमाइलो लाग्छ, मेरो आइडल हो हजुर त, तपाईँलाई ए आइडल हो हजुर, लास्ट खतरा राम्रो हुनुहुन्छ, हजुरलाई धेरै माया छ, कसम दाइ हजुर स्ट्रगलदेखि सबै हेरेको छु, तपाईँ लास्ट राम्रो हुनुहुन्छ। हुन्छ दाइ, यति भएर कल गरेको दाइ। हजुर त नेपालकै सबैभन्दा बेस्ट लाग्छ यार दाइ, खतरा, अरू कसैको हेर्दिनँ खासै, तपाईँको भिडियो हल्का कम हाल्नु भएछ, टाइम मिलाएर हाल्दै गर्नु धेरै, अरूले तपाईँलाई के भन्यो केही नराम्रो नसोच्नु, पिटेको छ हजुरलाई ना लास्ट नराम्रो लाग्यो, तर खतरा हुनुहुन्छ दाइ हजुर। अनि मैले रिप्लाई गरेँ चाहिँ स्पिचलेस भयो क्या दाइ, म है स्पिचलेस भनेर मैले आफै के अब म बोल्नै सकिनँ क्या दाइ, त्यस्तोसम्म अब हर्ट टचिङ खालको छ क्या यो चाहिँ दाइ होइन।
ए सही हो, सही हो।
मलाई चाहिँ पर्सनल्ली त्यस्तो लाग्यो क्या दाइ, स्पिचलेस भयो भाइ भनेर मैले क्विट गरिदिएको छु, म के बोल्नु के बोल्नै सकिनँ क्या दाइ म।
यस्तो धेरै आउँछ होइन
हजुर हिजो भर्खरकै भएर चाहिँ मैले यो तपाईँलाई सेयर गरेको हो दाइ।
यस्तो? सही हो, सही हो। ल
अब उनीहरूलाई के म्यासेज दिन चाहन्छु भने त्यही हो दाइ, अब गर्दै जानु होइन, अरूले के भन्छ वास्ता नदिनु होइन, अब चिलमा हिँड्नु के, आफ्नो लाइफ चिल गर्नु के होइन, मरेर लानु केही छैन होइन, रमाइलो गर्नु, हल्का नाम कमाएर जानु, पैसाहरू तपाईँले लगेर जाँदैन, बरु ट्याटु हान्नु, यी रोमन राईले जस्तो ट्याटु मरेर लान्छ होइन, नाम मरेर लान्छ, यी रोमन राईले हानेर चाहिँ थर्ड I, यो भनेको दाइ मेरो तेस्रो आँखा भयो होइन, रोमन राईको यो थर्ड I, यो तेस्रो आँखा, यो छुट्टै, यो चाहिँ मलाई यो आँखाबाट मलाई कसैले हेरेको छैन, बिस्तारै हेर्दै जाँदैछ क्या दाइ होइन।
ए ए ए
यो भयो मेरो माइकको ट्याटु भयो होइन, हल्का फ्रिस्टाइल म्युजिक माइकको होइन, यी म हल्का माइकतिर पनि यताउता होइन, ऱ्याप स्यापहरू पनि मेरो चाहिँ प्यासन हो क्या दाइ होइन, त्यही भएर पनि मैले गरेको छु।
ए म्युजिक म्युजिक
अब यहाँ लिरिक्स पनि हान्छ हातमा मेरो होइन दाइ। अनि अर्को भयो पेट लभर दाइ, यता पेट लभ्स होइन, अब त्यो चाहिँ मैले अब पेट चाहिँ मलाई एकदम के बरु दाइ होइन, आफ्नो ब्लडले धोका दिन्छ होला होइन, आफूले माया गरेको पेट्सहरूले कहिले धोका दिँदैन के हो, त्यो कुरा चाहिँ थाहा छ होला भ्युवर्सहरूलाई होइन, त्यो चाहिँ थाहा पनि हुनु पर्यो है।
ओके, मनपर्छ।
जे भए पनि पेट्सहरूलाई चाहिँ माया गर्नु पर्यो, देखावटी माया भ्युजको लागि माया मात्रै होइन, भित्रीबाटै गर्नु पर्यो है। त्यो चाहिँ म त्यो म्यासेज चाहिँ म दिन चाहन्छु। अब त्यही हो दाइ
खुसी लाग्यो है त रोमन, प्रगति गर्दै जाऊ, अलिकति पोजिटिभ भएर, अलिकति चाहिँ नि मैले भने जस्तो होइन, अलिकति इन्फर्मेसन, अलिकति सोसाइटीमा पनि इम्प्याक्ट पर्ने खालको भिडियोहरू बनाउँदै जाने, किन तिमीहरू भने त सोसाइटी अथवा चाहिँ नि भनौँ सामाजिक सञ्जालको चाहिँ नि इन्फ्लुएन्सर हो नि त, तिमीहरूलाई त मान्छेले पत्याउँछन्, पछ्याउँछन् होइन।
धेरै। हजुर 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 हजुर, त्यो चाहिँ हामीले बुझेर गर्नुपर्छ होइन दाइ। हजुर हामी त एकदम दाइ, हजुर हामीलाई अब पछ्याउँछन् त्यो त हामीले अब त्यो त हुन्छ दाइ।
सो सोसाइटीमा इम्प्याक्ट हुने खालको पोजिटिभ इम्प्याक्ट है त।
सोसाइटी त्यो सोसल म्यासेज त्यो त जेमा पनि हुन्छ दाइ, त्यो त ऱ्यापमा पनि हुनु पर्यो, म्युजिकमा पनि हुनु पर्यो, भ्लगमा पनि जेमा पनि हुनु पर्यो होइन, त्यही हो।
ल ल ल ल, सबमा हुनु पऱ्यो। ल, thank you so much.